आफूले चाहेको कुरा हरेक पटक बिना कुनै चुनौती, बिना संघर्ष, बिना कुनै परिश्रम पाइएको कल्पना गरौँ त। धेरैले भन्नुहोला, आहा, यो जतिको राम्रो कुरा र यो जतिको सुखको कुरा के होला र? तर एउटा कुरा भनिहालौँ, त्यसले केवल तपाईलाई कमजोर बनाउने काम गर्नेछ। अनि जब तपाईले कुनै नसोचेको वा कठिन परिस्थितिको सामना गर्नुपर्नेछ, त्यति बेला तपाई निरुत्तर हुनुहुन्छ, किनभने तपाईले कहिले कुनै अप्ठ्यारा परिस्थितिसँग जुझ्नु भएको छैन जसले तपाईलाई साहसी र बलियो बनाओस्। यति सम्झिराख्नुहोस्, बिना चुनौती तपाई अघि बढ्नु सक्नुहुन्न। बिना कुनै अप्ठ्यारा तपाई आफ्नो विकास गर्न सक्नुहुन्न। तपाईलाई चुनौती नदिए आफैले संघर्ष नगरी तपाई कहिले सफल हुन सक्नुहुन्न। पीडा तपाईको साथी हो। अहिलेको समयमा नहोला, तर तपाईको आत्मीय विकासका निमित्त, तपाईलाई अडिग र डटिलो मानिस बनाउनको निमित्त, तपाईको जीवनको फाइदाका निमित्त पीडा असलमै तपाईको साथी हो। यसरी यदि तपाईले असफलता भोग्नु भएको छैन भने, संघर्ष गर्नुभएको छैन भने, यदि तपाई जीवनको कुनै क्षणमा निराश हुनुभएको छैन भने, तपाईसँग दया, बल र आँट कुनै कुरा पनि नहुन सक्छ। पीडा र संघर्षले मात्र दया, बल, साहस, धैर्य जस्ता गुणहरू जन्माउँछ। तपाईलाई पीडा यस कारण भोग्नु परेको छ किनभने तपाईसँग पीडा सहन सक्ने क्षमता छ, पीडासँग जुझ्न सक्ने क्षमता छ। तपाईले यो जीवन यस कारण पाउनुभयो किनभने तपाईसँग जीवन जिउन सक्ने क्षमता छ, तपाईसँग यसलाई हाँक्न सक्ने ताकत छ, यसका पल पल महसुस गर्न सक्ने खुबी छ। अनि अरूले तपाईलाई हेरेर यसले यो काम गर्न सके जसरी म पनि यो काम गर्न सक्छु भन्ने साहस भरिदिने क्षमता छ। तपाई आफूले सोचे भन्दा धेरै बलियो हुनुहुन्छ। तपाईले अहिलेसम्म आफ्ना दुःख र असफलताको सामना गर्नुभयो भने आउने दिनमा पनि अवश्य नै कठिन समयहरूसँग लड्न सक्नुहुन्छ। तसर्थ यसपछि आउने जुनसुकै सङ्घर्षका क्षणमा पनि तपाईलाई भगवान, वरिपरिका मानिस वा वातावरणलाई दोष दिइरहेको सुन्न चाहन्न म। यदि बुझ्नुहोस् कि तपाईले यो संघर्ष गर्नु परेको निश्चित कारणले हो। के थाहा त्यो संघर्षले तपाईलाई कहिले नपुगेको ठाउँ पुर्याउँछ कि? के थाहा त्यो संघर्षले तपाईलाई हिजोभन्दा अझै अडिग र बलियो बनाउँछ कि? हरेक संघर्षको पछाडि कारण हुन्छ मित्रहरू, त्यसैले हिम्मत नहार्नुहोस्। तपाईको जीवनको यस संसारमा एक उद्देश्य छ जसलाई तपाईले बाहेक कसैले बुझ्न र पत्ता लगाउन सक्दैन। हिँड्दै गर्नुहोस्, आफूलाई अगाडि बढाउनुहोस्, जानुहोस्, किनभने संघर्ष बिना तपाईको कथा अपूर्ण छ। तपाईको संघर्षले नै तपाईलाई यहाँसम्म पुर्याएको हो। तपाईको संघर्ष तपाईको जीवन हो, तपाईको लागि एक अमूल्य उपहार हो। हामीले संघर्षलाई नराम्रो दृष्टिकोणले हेर्ने गर्दछौँ, तर तपाईको त्यही संघर्षमाथि संसार मोहित हुनेछ एक दिन। सबै कुरा छाड्ने अनि केही नगर्ने मानिसको कथा सुन्न को चाहन्छ? मानिस खोज्छन् त दुःख अनि चुनौतीले खारिएर संघर्षको सिँढी चढेर माथि आएका मानिसको कथा सुन्न। बिना संघर्षको सफलताका निम्ति अकल्पनीय कुशलता चाहिन्छ। संघर्ष बगैर सफलता असम्भव छ त म भन्दिनँ, तर त्यसका लागि चाहिने बुद्धिमता र चतुराई चाहिँ असम्भव प्राय नै हुन्छ। हेरौँ न आफ्नो वरिपरि। मेरो व्यक्तिगत अनुभव अनुसार 99.9% व्यक्तिको सफलता संघर्षको उपज हो। प्रकृतिलाई नै हेरौँ न एक फेर।
हिमाल पनि बढ्नका निम्ति संघर्ष गर्छ। भुइँचालो रूपी संघर्ष नगरेसम्म हिमाल बढ्न सक्दैन। एक बिरुवा अनेकन माटोको पत्र फुटाएर ढुङ्गासँग जुत्दै, जमिन घचेट्दै, फोड्दै, संघर्ष गर्दै रुख बन्छ। सोही रूपमा मानिसको विकासका लागि पनि संघर्ष नै अपरिहार्य छ। संघर्ष गर्दै आफूलाई विकसित गर्नुहोस्। आफ्नो नाम अमर गर्न चाहनुहुन्छ भने सम्झनुहोस्, अमर नामहरू संघर्षका पहाडबाट जन्मिएका थिए। डर र भय केवल काल्पनिक हुन् अनि संघर्ष वास्तविकता। त्यसैले संघर्ष गर्नुहोस् अनि आफ्नो वास्तविकता बदल्नुहोस्। जति समय तपाईँ संघर्षले तपाईँलाई रोकेको छ भनी सोचिरहनु भएको हुन्छ, त्यति नै बेला संघर्षले तपाईँलाई सफलताका लागि तयार पारिरहेको हुन्छ, तपाईँलाई दक्ष बनाइरहेको हुन्छ। त्यसैले अब आफ्नो हृदयको निर्णयमाथि दोस्रो विचार गर्न र आफ्ना समस्याका दोषहरूमाथि थोपर्न बन्द गर्नुहोस्। प्रत्येक बिहान सम्झाउनुहोस् आफैलाई, यो नयाँ दिन म आफ्नो सङ्घर्षको उपहार सहित आफ्नो सपनासम्म पुग्ने प्रयास गर्नेछु।